रोनाल्ड रेगन हेर्नु त, होटलमा भाँडा माझ्दैछ, होटलमा काम गर्छ। हाम्रा नेता सुतेर तरुनी लिएर बस्छन्।
आफ्नै देशका नागरिकहरूलाई भुटानी बनाएर बेचे, ललिता निवास बेचे। यिनीहरूले के गर्न मागेको छ? अब हामीलाई मात्रै बेच्न मागेको छ। यिनै केपी ओली होइनन्, महाकाली सन्धि पास गर्दाखेरि 1 खर्ब 20 करोड आउँछ। अब सूर्य पूर्वबाट होइन पश्चिमबाट उदायो, देशले काया पलट हुन्छ भनेको
तर राजाले विभिन्न
हो त कसले भन्छ? चोरले चोरै भन्छ। यी देशका लुटेराहरूले लुटेका छन्। मैले लुट्यौँ भनेर छाती खोलेर हिँडेका छन् र छैनन् नि।
राजा र दलका नेताहरू एक टेबलमा बसेर मुसुक्क हाँसेर एक कप चिया नखाँदै यो सिद्धिन्छ। यो बवाल गर्ने आवश्यकतै छैन। सारा जनतालाई दुःख भइराखेको छ।
हामी व्यवस्थित गरिदिन्छौँ, अर्को कुर्सीमा बस्नुहोस्, हामी त्यो कुर्सीमा बसेर अब देश चलाउँछौँ। हामीले चलाउन सकेन भने हामी छोडिदिन्छौँ, हामी त नैतिकतावान हो।
राजतन्त्र नेपालको आफ्नो व्यवस्था हो, नेपालीहरूको आफ्नो व्यवस्था हो। आफ्नो व्यवस्थामा हामी सबै नेपालीहरूको सम्पूर्ण अधिकार सुरक्षित छ।
माओवादी कालमा माओवादी हाम्रा जनता हुन्, मार्नु हुँदैन भनेर बोल्ने मै हो। ल, माओवादी मार्नु हुँदैन, नेपाली जनता हो। राजाले जति सक्दो माओवादीलाई सम्बोधन गर भनेर राजाले हाकुरेमा सम्बोधन गर्न खोजेको हो, तर त्यो तत्कालीन नेताहरूको कारणले गर्दाखेरि आज नागरिकहरू चाहिँ के भने दुर्दशामा आएको अवस्था हो।
सबैले दम्ब र अहङ्कार छोडेर एउटा टेबलमा आएर सहमति गर्नुदेखि बाहेक विकल्प छैन।
तर सम्भव छ
हेर्नुहोस्, तीन कुनै घटना हेर्नुहोस् त।
सरकारले तपाईँ आन्दोलनमा नआउनुहोस् भनेर तर्साइरहेको बेला पनि यो जनताको उपस्थितिले के देखाउँछ हेर्नुहोस्।
मान्छे रोडमा आएर के राजा फर्किन्छ नि गर्छ, कतिको सम्भव?
अब ए बाबा, जङ्गलमा बन्दुक पड्काएर फर्कियो त्यो अर्को व्यवस्था आयो, आउँदैन भन्नु कसरी सकिन्छ?
ज्ञानेन्द्रपछि राजा को हुन्छ सम्भव? तपाईँलाई के लाग्छ राजा
हृदयेन्द्र, एकदम एकदम हृदयेन्द्र, छाती ठोकेर भन्छु हृदयेन्द्र हो।
होला? राप्रपाको खबरदारी आन्दोलन छ, खासै खबरदार के को निम्ति हो?
यो खबरदार। पहिला त अस्ति तिनकुनेमा भएको जुन एउटा घटना घट्यो होइन, त्यसमा चाहिँ नि सरकार पक्षको व्यापक दमन भयो, त्यसको विरुद्धमा हो।
त्यो त आन्दोलन पछि पनि दमन थियो नि, सरकार पछि मात्र होइन नि, राजपातीको थिएन,
होइन, आन्दोलन पक्ष भन्दा पनि पहिला त सरकार पक्षको दमन भएर त आन्दोलनकारीहरू पहिला उग्र भएका हुन्। पहिला आन्दोलनकारीहरूलाई उग्र बनाउने काम कसले गर्यो? शान्तिपूर्ण रूपमा आन्दोलन भइरहेको, शान्तिपूर्ण रूपमा नारा जुलुस भइरहेको ठाउँमा अश्रु ग्यासका वर्षा कसले गरायो? सरकारले होइन। त्यसको जिम्मा सरकारले लिनु पर्दैन, प्रशासनले लिनु पर्दैन, त्यसको विरुद्धमा हो। अनि यो देशमा गणतन्त्र फाल्ने हो, यो व्यवस्था ढाल्नको लागि हो। त्यसको लागि आज हामी यहाँ स्वतःस्फूर्त रूपमा आइरहेका छौँ।
17,000 मान्छे मारेर ल्याएको यो गणतन्त्र तपाईँ एक सजिलो रूपमा नलिनुहोस् न, गणतन्त्र फाल्ने हो भनेर
17,000 के को लागि मारे? सुन्नुहोस् न, 17,000
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
के को लागि मारे? नेपाली जनताको लागि मारे हुन् भन्नु न। 17,000 मान्छे मरे, हामीले मान्यौँ, क्रान्ति गरे, तर के को लागि गरे त? अन्त्यमा के पुष्टि भयो? यिनीहरूको आफ्नै नाता गोता भाइ भारदार फरियाका नाताहरू सबैलाई धनी कुरो पुष्टि भएन। कुन चाहिँ नि आज नेपाली, ठेट नेपालीले गणतन्त्रको स्वाद पाउनु भएको छ? सिंहदरबारमा तपाईँ नाङ्गो खुट्टा लिएर छिर्न पाउनु भएको छ? जब सिंहदरबारभित्र तपाईँ हामी जस्ता आम नागरिक स्वतःस्फूर्त रूपमा छिर्न पाउँछौँ तब हामी गणतन्त्र भएको मान्छौँ। अहिले के छ? हुकुमी शासन, पञ्चायती शासनभन्दा पनि राणाकालीन हुकुमी शासन चलिरहेको छ यो देशमा। तीन दलको सिन्डिकेट छ। यो सिन्डिकेटको तीन दलको सिन्डिकेटलाई हामी गणतन्त्र भन्ने मान्दिने?
तपाईँ जसरी बोल्नु भएको छ नि गणतन्त्र कारण बोल्नु भएको छ भने नेताहरूले अहिले
हजुर ए बाबा, कसले भन्यो? किन पञ्चायतमा बोल्न पाएको थिएन?
यसरी बोल्न पाइन्थ्यो?
किन बोल्न पाएको थिएन? पञ्चायतमा किन बोल्न पाएको थिएन? कुन चाहिँ मलाई ल्याउनुहोस् न, किन जुलुस निकालेको थिएन?
त्यसरी जुलुस निकाल्न पाइन्थ्यो?
पञ्चायतमा चाहिँ यिनै काङ्ग्रेस, एमाले, कम्युनिस्टका नेताहरू गएर राष्ट्रिय पञ्चायतमा गएर भाग लिएर चुनाव लडेर बोलिरहेका थिए त। पढ्न पाएन भन्थे, कुन चाहिँका छोराले पढ्न पाएको थिएन? राजा महेन्द्रले त्यत्र स्कुल विद्यालयहरू खोल्दै होइनन्। अनि अहिलेका गणतन्त्रका पिता भन्छ नि प्रचण्डजी, प्रचण्डजी पहिला चाहिँ नि एउटा स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। कुन चाहिँ नि 62 63 पछाडि उहाँ हेडमास्टर हुनुभयो, उहाँले खोलेर आफै हेडमास्टर हुनुभयो। कसले पढाएको स्कुलमा हेडमास्टर हुनुभयो? बाबुराम भट्टराई कुन स्कुलमा पढेर आएर बोर्ड फर्स्ट भएर आएर काठमाडौँ छिरे?
यिनीहरूले जे जे बकमफुसे कुरा गर्छन् अब हामी पनि तिनीहरूलाई पत्याइदिइरहनु पर्ने, मानिदिइरहनु पर्ने, अनि यिनीहरूले जे जे गर्छन् त्यही त्यही कुरामा चाहिँ हामीले होमा हो होमा हो मिलाइदिनुको चाकरी गरिरहनु पर्ने। अब जनता धेरै सजग भइसकेका छन्, जनता धेरै बुझ्ने भइसकेका छन्। अब यिनीहरूले जतिसुकै ढाकछोप गरे पनि यो व्यवस्था नेपालीहरूलाई काम लाग्दैन, नेपालको भूमि सुहाउँदो छैन भन्ने कुरा हामीले बुझिसकेका छौँ, युवाहरूले बुझिसकेका छन्। अब युवाहरू त्यही भएर स्वतःस्फूर्त रूपमा सडकमा आइरहेका छन्। अब
होइन, ज्ञानेन्द्र शाह पनि दुईपटक देशको राजा भएको होइनन्, के गरे त खोइ?
हो होइन, के गर्नु पर्यो भन्नु न, संवैधानिक राजा होइन ल, राजाले एकचोटि गल्ती गरे हामी स्वीकार्छौँ। माघ 19 पछिको कदम राजाको गलत कार्य थियो, त्यो हामीले स्वीकार्छौँ। तर राजाले एकचोटि गलत गर्दाखेरि यिनले हजारौँचोटि पटक पटक हजार पटक गल्ती गरे यिनले देख्दैनन् कतिसम्म गरेका छन् यिनीहरूले। आफ्नै देशका नागरिकहरूलाई भुटानी बनाएर बेचेनन् भन्नुहोस् न, आफ्नो ललिता निवास बेचे यिनीहरूले। के गर्न बाँकी छ अब? अब हामीलाई मात्रै बेच्न बाँकी छ। यिनै केपी ओली होइनन्, महाकाली सन्धि पास गर्दाखेरि 1 खर्ब 20 करोड आउँछ। अब सूर्य पूर्वबाट होइन पश्चिमबाट उदायो, देशले काया पलट हुन्छ भनेको।
तर राजाले विभिन्न राजावादी आन्दोलनमा हामीले वकिललाई पनि देख्यौँ यहाँ, के को लागि तपाईँ पनि फेरि यो
सधैँ म त सधैँ होइन, राजाले अब राजा बेगर त यो देश चल्दैन, नचल्ने अवस्था।
किन सम्भव छैन? अहिले चलाएको छैन,
सुन न, गणतन्त्रका नेताहरूको कारणले गर्दा गणतन्त्र गयो हो। गणतन्त्रको नेताको कारणले गर्दाखेरि, हामीले गर्दा होइन। हामीले उहाँहरूको कुर्सीबाट हट भने होइन, उहाँहरू आफै हट्नुपर्ने भयो। किन भन्दा जनता सुन्नुहोस्, उहाँहरूलाई पनि हामी व्यवस्थित गरिदिन्छौँ, अर्को कुर्सीमा बस्नुहोस्, हामी त्यो कुर्सीमा बसेर अब देश चलाउँछौँ।
के कारणले हट्नु पर्ने हो?
हामीले चलाउन सकेन भने हामी छोडिदिन्छौँ, हामी त नैतिकतावान हो।
त्यति शैली नठान्नु तपाईँले
हेर्नुहोस्, जनताले भनिसक्यो नि त, यो जनताले बोलेको कुरा हो, हामीले बोलेको होइन। तपाईँहरू कुर्सी छोडेर अर्को कुर्सीमा बसिहाल्नुहोस्। अब जनताले अब यो के भने एउटा राजाको जुन एउटा अहिले सिस्टम लिएर आउने राजा हो, अग्रगामी एउटा चाहिँ देशमा अग्रगामी खालको समाजवादी व्यवस्था, हिजो राजा महेन्द्रले गरेका कामहरू, राजा महेन्द्रले पुरा गर्न नसकेका अधुरा कामहरू पुरा गर्ने हो। अहिले तपाईँ गणतन्त्रको नाममा जति पनि मान्छेहरूले गणतन्त्र ल्याए तिनीहरूले के पाए त? नागरिकहरूले के पाएछन्? नागरिकहरूले आफ्नो ज्यानभन्दा दिन बाहेक अरू के पाएछन्? केही पाएछन्? त्यसकारण यो आन्दोलन भनेको त नागरिकको लागि हो नि त। आन्दोलनको उपलब्धि नागरिकले खाने हो, नेताले खाने होइन। तर अहिले सबै नेताले खाने भएको कारणले गर्दाखेरि जनताहरू के भन्दाखेरि यो नेताहरूप्रति व्यवस्थाभन्दा पनि नेताहरूको कारणले यो व्यवस्था सिद्धियो। अब यो व्यवस्थामा यी नेताहरूको काम छैन, त्यसकारण अब नेताहरू फेर्दा फेर्दै व्यवस्था पनि फेर्नुपर्ने अवस्था आइसक्यो।
भने वकिलहरू पनि अब वाक्क भयो नेता, देशका नेताहरू देखेर ठ्याक्कै होइन।
होइन, यो म मात्रै भएको होइन, जनताहरू चाहिँ यस्तो भइसके तपाईँ दिनौँ मरिरहेछन्, दिनौँ मरिरहेछन्, त्रास मात्रै होइन, दिनौँ मरिरहेछन्, दिनौँ विदेशी जानु परिरहेछ, रोजगार छैन होइन।
जनता छन् त, जनता छन्, त्रासमा छन्, ठिक छ, माने मैले।
यत्रो नागरिक 3 करोड नागरिकमा राज्यले कति चाहिँ नागरिकको रोजगार वृद्धि गरेको छ? हरेक साल चाहिँ कति नागरिकलाई रोजगारी बनाउने, कतिलाई शिक्षित बनाउने, कति साल वैदेशिक रोजगार, एउटा सिस्टम छ, केही कतै सिस्टम छ? एउटा तपाईँको काठमाडौँमा एउटा चाहिँ नागरिकलाई काहीँ गएर पिसाब गरौँ अथवा काहीँ गएर चाहिँ एक छाक कसैले खुवाउँछ भन्ने अवस्था छ? देशले राज्यले गर्न सकेको छ? यस्तो अवस्थामा दुर्दशा भएर नागरिकहरू कसरी बाँच्न सक्छ? यसको विकल्प त खोजिरहेको हो नि, नागरिकले खोजेको हो नि, यिनीहरूकै कारणले गर्दा गणतन्त्र
तपाईँ जहाँ बस्नु भएको छ, जहाँ अहिले जसरी बोल्नु भएको छ नि त्यो गणतन्त्रले गर्दा बोल्न पाउनु भएको हो।
नै। योभन्दा बढी मैले सुन्नुहोस्, राजाको पालामा योभन्दा बढी बोलेको छु मैले।
यसरी बोल्न पाउनु तपाईँले?
माओवादीको कालमा सुन्नुहोस्, माओवादी कालमा माओवादी हाम्रा जनता हुन्, मार्नु हुँदैन भनेर बोल्ने मै हो।
यसरी मान्छे भेलाउन पाइन्थ्यो?
ल, माओवादी मार्नु हुँदैन, नेपाली जनता हो, राजाले जति सक्दो माओवादीलाई सम्बोधन गर भनेर राजाले हाकुरेमा सम्बोधन गर्न खोजेको हो। तर त्यो तत्कालीन नेताहरूको कारणले गर्दाखेरि आज नागरिकहरू चाहिँ के भने दुर्दशामा आएको अवस्था हो। त्यसकारण मैले राजाको समयमा नि योभन्दा चर्को चर्को बोलेको मान्छे हो, तपाईँ हेर्नुहोस् त्यति बेलाका। त्यसकारण राजाको समयमा बोल्न पाएन भन्ने कुरा यो गलत हो, एकदमै गलत हो। हामी राजाले गलत गऱ्यो भने हामी राजालाई छोड्छौँ, हामीले गलत गऱ्यो भने हामीले राजाले हामीलाई छोड्छ।
तर दुई पटकसम्म राजा भएका होइनन्, के गरे चाहिँ?
होइन, दुई पटक सुन्नुहोस् न, दुई पटक नभन्नुहोस्, सदियौँ राजा हुने मान्छे दुई पटक कुरै नगर्नुहोस्।
गरे चाहिँ के
सदियौँ राजा हुने मान्छे दुई पटक कुरै नगर्नुहोस्। यिनी भनेको त 5 वर्षको लागि आएको हुन्, राजा भनेको त इतिहास सधैँ वर्षको लागि हो।
काम गरेनन् क्या राजाले पनि?
सुन्नुहोस्, राजालाई काम गर्न दिएन नम्बर 1 एउटा कुरा हो।
राजा विभिन्न काण्ड आए नि,
राजाका वरिपरि बस्नेहरू जे जति भए तिनी गलत काम गरे, त्यो कारणले हामीले त्यति बेला पनि विरोध गरेका थियौँ। राजाको वरिपरि जो बसे तिनले गलत गरे भनेर हामीले बारम्बार विरोध गरे हो। त्यो कारणले गर्दाखेरि त राजाको केही गल्ती भएर त अहिले राजाले के भन्दाखेरि यो जनताको दुर्दशा चाहिँ राजाले के भन्दाखेरि शासन त्यति बेला आफूले के भन्दाखेरि सही समयमा सही निर्णय गर्न चाहिँ नसकेको कारणले गर्दा यो अवस्था भएको हो नि। त्यसकारण राजाले जुन एउटा चाहिँ के भन्दा जनताको लागि जनता नमरुन्, जनतालाई चाहिँ के छ भन्दा बचाउनुपर्छ, शान्ति हुनुपर्छ भन्ने हिसाबले राजाले जुन एउटा सहमति गरेका थिए पार्टीहरूसँग, त्यो सहमतिको कार्यान्वयन हुनु पर्यो। देश त सबैको हो नि, सबैको।
तपाईँलाई अस्तिको घटना थाहा तिन कुनेको?
ए घटना मलाई थाहा छ, सुन्नुहोस्, घटना चाहिँ राजावादीबाट घटाइएको घटना हो।
तपाईँ राम्रोसँग निहाल्नु भयो? राजावादीले के गरे?
ल सुन्नुहोस्, घटाइएको घटना हो।
राजावादीले गरेनन्?
हामीले तत्काल छानबिन आयोग गठन गराउनुहोस् सरकार भनेर मैले बारम्बार त्यति बेलैदेखि भनेको छु, तत्काल भनेको छु मैले।
कसरी घटाइयो?
तपाईँले छानबिन आयोग गर्नुहोस्, दोषीलाई चाहिँ एक एक गरेर कारवाही गर्नुहोस्, त्यो चाहिँ गर्न हामी कटबद्ध हामी पनि सहयोग गर्छौँ भनेको छु।
एउटा मान्छे घरमा आगो लागे, त्यहीँ पत्रकार मरे,
सुन्नुहोस्, त्यो कुन चाहिँ राजावादीले लगाएको छ, कुन चाहिँ राजावादी, त्यसलाई ल्याउनुहोस् न हाम्रो अगाडि।
राजावादीले लगाएको त आन्दोलन। त्यसका कमान्डर त अलि भागे छन्, तपाईँ थाहा छ?
सुन्नु
दुर्गा प्रसाई स्वीकार हुन्छ?
कमान्डर, सुन्नुहोस् न, कमान्डर नेता भागे कि भूमिगत भए? आन्दोलन गरे मान्छेलाई अहिले हामीले भागे नभन्नु।
राजावादीलाई उक्साएर उनी भागे।
सुन्नुहोस् न, उनी चाहिँ भूमिगत भए होला नि।
यो के राजा ल्याउने तन्त्र हो यो?
सुन्नुहोस्, उनी भूमिगत उनी मात्रै होइन, राजावादी भनेको समस्त यहाँ चाहिँ हजारौँ अभियन्ता मात्रै, एकजना अभियन्ता चाहिँ कहीँ भूमिगत हुँदा त्यो हुँदैन। हामी हजारौँ छौँ, त्यसकारण हजारौँलाई त्यो एउटा केही पनि होइन। त्यसकारण एउटा मान्छेलाई जेल हाल्दैमा त्यो केही पनि हुँदैन। यो आन्दोलन भनेको जनता समक्ष पुगेको आन्दोलन हो, जनताले साथ दिएको आन्दोलन हो। यो
तर दिएनन् अहिलेको गीतमा जनताले साथ दिएनन् भन्छन् क्या। अब खोइ दिएको
किन दिएको छैन तपाईँले? त्यस्तो चाहिँ
2-4 हजार मान्छे आउँदैमा जनताले साथ दिएको हुन्छ?
सरकारले तपाईँ आन्दोलनमा नआउनुहोस् भनेर तर्साइरहेको बेला पनि यो जनताको उपस्थितिले के देखाउँछ हेर्नुहोस्।
ज्ञान पछि राजा को हुन्छ तपाईँलाई के लाग्छ?
हृदयेन्द्र, एकदम एकदम हृदयेन्द्र, छाती ठोकेर भन्छु हृदयेन्द्र हो, एकदम हृदयेन्द्र।
राजा राजा भन्नु होला नि।
उहाँ त फेरि विश्वको राजा हुन्छ, विश्वको सम्राट हुन्छ।
के 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र हो यो, तपाईँलाई थाहा छ नि?
थाहा छ।
अब त्यही शैली के राजतन्त्र फर्किन्छ? कतिको विश्वासी हुनुहुन्छ?
होइन होइन होइन, मान्छे मारेर राजनीति गर्न पाइन्छ? मान्छे मारेर चाहिने व्यवस्था परिवर्तन गर्न पाइन्छ?
त्यसो अस्ति तिन कुने घटनाले के देखायो त?
त कसको लागि? होइन, तिन कुनेको घटनाले त सरकारको ज्यादती हो।
त्यो राजतन्त्रवादीले गरेको होइन,
त्यसरी मारेर शासन गर्न पाइन्छ?
त्यो सरकार त्यति हो त?
संसारको नियम हो यो, लोकतन्त्रको नियम हो यो।
त्यो त अस्ति राजावादीले गरे नि त, अस्ति राजावादीले गरेनन्।
राजावादी होइन, राजावादी यो त हास्यास्पद कुरा प्रश्न गर्नुभयो। राजावादीले मार्ने काम अथवा राजावादी भन्नुहुन्छ, त्यहीँ मलाई हाँस्न मन लाग्छ। राजावादी होइन, यो जुन आन्दोलन देखिरहनु भएछ यो आम नेपाली जनताको आन्दोलन हो। आम नेपाली जनता छन् यहाँ, कि कसो भन्नुहोस्? होइन, राष्ट्रवादी होइन,
लुटतन्त्रको विरुद्ध
देशभक्तहरूको आन्दोलन हो यो। राजा चाहियो, राजा हाम्रो आफ्नो देशको व्यवस्था हो, राजतन्त्र नेपालको आफ्नो व्यवस्था हो, गणतन्त्र विदेशी व्यवस्था हो, बाहिरबाट आयातित व्यवस्था हामीमाथि लादिएको छ, नेपाली जनतामाथि आयातित व्यवस्था लादिएको छ। हाम्रो व्यवस्था होइन यो, गणतन्त्र हाम्रो व्यवस्था होइन। हामीले सोधबुझ बुझ्न आफ्नो चाहिने यो बुझ्दै जाँदाखेरि यो कहाँबाट हामीमाथि लादियो, यो भूत प्रेत लादियो, यो प्रेत व्यवस्था हो। यो प्रेतले दुःख दिन्छ बाबु, यो दुःख दिएको छ। हेर्नुहोस् त, बेकारमा सबैले आफ्नो काम धन्दा छोडेर आज 20 वर्षदेखि यो चाहिँ नि जनता मरिराखेको छ। हेर्नुहोस्, यो विदेशीहरूको इसारामा सरकार हेर्दाखेरि मान्छे हाम्रै मान्छे छन्, तर विदेशीको इसारामा सरकार यहाँ फेरबदल हुन्छ। राजतन्त्र नेपालको आफ्नो व्यवस्था हो, नेपालीहरूको आफ्नो व्यवस्था हो। आफ्नो व्यवस्थामा हामी सबै नेपालीहरूको सम्पूर्ण अधिकार सुरक्षित छ।
हो त कसले भन्छ? चोरले चोरै भन्छ। यी देशका लुटेराहरूले लुटेका छन्। मैले लुट्यौँ भनेर छाती खोलेर हिँडेका छन् र छैनन् नि। त्यस कारण यिनीहरूको भर पर्नु हुँदैन। एउटा यो आन्दोलन भनेको राष्ट्रको आन्दोलन हो, राष्ट्रवादीहरूको आन्दोलन हो। राजावादीहरू भनेको राष्ट्रवादी हुन्। राजा चाहिन्छ मुलुकमा। यो गणतन्त्र भनेको आफ्ना नाता गोता। तपाईँ त्यो प्रचण्डको छोरीको 30 लाखको झोला अरे, लु हेर्नु त। हाम्रो जुत्ता लाउन छैन 50,000को जुत्ता, 200 रुपियाँको चप्पल लाउन नसकेका मान्छे छन् मुलुकमा। त्यो
त्यो त देशका नेताहरूले लाउँछन्, नेता भइसकेपछि त
नेता लाउँदैन। तपाईँ एउटा कुरा सुन्नुहोस्, उ त्यो ट्रम्प्स, रोनाल्ड रेगन हेर्नु त, होटलमा भाँडा मार्दैछ, होटलमा काम गर्छ। हाम्रा नेता सुतेर तरुनी लिएर बस्छन्।
तपाईँले कसलाई सङ्केत गर्नुभयो यसरी? को नेता त्यस्तो तरुनी बस्ने?
को छैनन्? सबै छन्, सबै छन्।
तपाईँ यो अशब्द नबोल्नुहोस्, तपाईँले सरकारको विरुद्ध अशब्द नबोल्नुहोस्। अहिले बोल्नु भयो भने तपाईँलाई पक्राउ गर्छन् फेरि, थाहा छ तपाईँलाई?
गरौँ गरौँ, थाहा छ, थाहा छ, थाहा छ, थाहा छ, ठिकै छ, ठिकै छ।
के छ अब राजतन्त्र कहिले फर्किन्छ ठ्याक्कै भन्नुहोस् ल।
यो मिति त कसरी तोक्नु, ज्योतिष होइन। तर तपाईँ एउटा कुरा ढुक्काउनुहोस् पत्रकार मित्रहरू, यो व्यवस्था टिक्दैन, किन यो मान्छे कसैले बोकेर लिएका होइन, आफै आएका हुन् यी मान्छे।
जनताले
यो त 4000 मान्छे आएर राजतन्त्र फर्किन्छ।
यो 4000 गन्नु परेको कति छ तपाईँले? यो 4000 मात्रै छ यहाँ, जति होला।
कति कति जति होला
तर यी त छोडेर म पनि आफ्नो व्यवसायी मान्छे, व्यवसाय छोडेर म यहाँ आएँ। किन आएँ?
तपाईँ एउटा आउनुभयो, अरू आएनन् क्या यहाँ? खोइ खोइ
यहाँ किन आएनन्? यो देख्नु भएन तपाईँले? त आँखा अस्पताल लानुपर्छ कि यहाँ जताउनु? यहाँ 4000 मात्रै छन्। त्यो होइन, त्यो हो, यो गल्ती भनेको भएका कुरालाई देखाउनुहोस्, सत्य सही सत्य कुरा देखाउनुहोस्। यो चाहिँ के छ भन्दाखेरि दसौँ हजारको जुलुस छ यहाँ, मान्छे छन्, आत्मादेखि खुसी भएर आएका हुन्। यहाँ कसैले जबरजस्ती।
4000 मान्छे रोडमा आएर के राजा फर्किन्छ नि गर्छ? कतिको सम्भव?
अब ए बाबा, जङ्गलमा बन्दुक पड्काएर फर्कियो, त्यो अर्को व्यवस्था आयो, आउँदैन भन्न कसरी सकिन्छ? भोलि के हुन्छ भन्न सकिँदैन। तर हामी चाहिँ राजतन्त्र ल्याउनुपर्छ भन्ने पक्षमा छौँ, राजतन्त्र आउनुपर्छ।
हस्, धन्यवाद। बुवा नमस्ते, कति वर्षको हुनुभयो?
नमस्कार भाइ। अब म मोटामोटी 80को बाटामा लाग्दैछु भाइ।
80को 84 पुग्नु भएको छैन?
छैन छैन
छैन। आमसभामा के को लागि कहाँदेखि आउनुभयो?
भाइ, अब आएको ठाउँ त अब के भनौँ, म अलिक दार्शनिक मान्छे हो, जानै पनि थाहा छैन, आएको पनि थाहा छैन, अहिले यहाँ छु। अब म चाहिँ यो खास गरिकन यो भ्रमणको सन्दर्भमा उपत्यकामा निस्किएको थिएँ, यहाँ के रहेछ भनेर हेर्न आएँ। वास्तवमा म यो कुनै पार्टी दलको मान्छे होइन, म एउटा के चाहिँ हो भने यो देशको एउटा प्राज्ञिक हो। 40 country rounding, 4 subject master degree, no politics, no job, only one all rounding, 40 year world by Indonesia, Japan, Africa, Hindu religion, Vedic Sanatan Dharma। र म वैदिक सनातन धर्मको उदात्त विचार र भावनाबाट ओतप्रोत भएको मान्छे। भाइले सोधिहालेको हुनाले दुई चार शब्द अब बोल्नै पर्यो।
के रहेछ तपाईँ, मतलब यो आन्दोलनमा आउनुभएको रहेछ, तर के देख्नुभयो, यो के को लागि गरेको रहेछ?
अब यसो छ, अब यसलाई के गर्नुपर्छ भने यो सधैँभरि सडक तताएर हो हल्ला गरेर ढुङ्गा हानेर यो मान्छे मारामार गरेर सारा विदेशीका नेपालीहरू भोकै छन् बिचरा, घरमा बाबुआमा रोएका छन्। स्वास्थ्य, शिक्षा र बेरोजगारीलाई विशेष फोकस गर्नु जरुरी छ। र अर्को म के चाहिँ भन्छु भने एउटा धर्माचार्य भएको हैसियतले world only one Hindu country is Nepal, र यसलाई चाहिँ सनातन हिन्दू राष्ट्रका रूपमा प्रतिस्थापित गर्नुपर्छ। अब यसलाई निकास दिनको लागि चाहिँ म एउटा सुझाव पनि दिन्छु, बुढो मान्छे, राजा र दलका नेताहरू एक टेबलमा बसेर मुसुक्क हाँसेर एक कप चिया नखाँदै यो सिद्धिन्छ। यो बवाल गर्ने आवश्यकतै छैन। सारा जनतालाई दुःख भइराखेको छ। सबैले दम्ब र अहङ्कार छोडेर एउटा टेबलमा आएर सहमति गर्नुदेखि बाहेक विकल्प छैन।
र सम्भव छ?
हेर्नुहोस्, तिनकुने घटना हेर्नुहोस् त, त्यहाँ कति ठुलो नोक्सान भयो, ज्यान धनको नोक्सान।
त्यो कसले गर्यो? राजावादीले गरेनन्?
अब त्यो कसले गरे भाइ, त्यो छानबिन हुँदैछ। छानबिन हुँदै गरेको कुरोलाई अहिले हामीले सडकमा उभिएर जथाभावी फाल्टु गफ गर्नु उचित हुँदैन भाइ।
राजावादीले गरे त।
त्यो छानबिन भइसक्छ, न्यायिक आयोग बन्छ, त्यो त्यसले फैसला गर्ने हो। अब मलाई न्याय
करोडौँको घर जले, भाटभटेनी करोडौँको गरे, नेपालको सन्चो फ्याक्ट्रीमा आगो लागेको राजावादी गरे।
हो, त्यो फटाइ हो, त्यस्तो फटाइ आगजनी गर्नु हुँदैन। त्यस्तो गर्ने मान्छेलाई तत्काल पक्रेर कारबाही गर्नुपर्छ। त्यसका लागि न्यायिक जाँचबुझ गरेर त्यसलाई तथ्य यथार्थ रूपमा जनताका अगाडि ल्याउनुपर्छ। बदमासी फटाइ गर्नेलाई कसैले पनि छोड्नु हुँदैन।
कतिपयले भन्छन् क्या, 2000 मान्छे सडकमा आउँदैमा राजा फर्किँदैन, अब राजा फर्किँदैन भन्छन् क्या। यो के तमासा देखाएको हो?
खोइ अब यो राजाको विषय मलाई नछेडौँ भाइ। राजाको के गर्छन्, आउँछन् आउँदैन त्यो विषय छुट्टै हो। मलाई एउटा दृढ विश्वास छ, सनातन हिन्दू राष्ट्र आउँछ, त्यो हामी ल्याएरै छोड्छौँ। 28 गते आउनुहोस्, हामीहरू गौशालामा ठुलो कार्यक्रम गर्दैछौँ, हामी त्यसमा अग्रपङ्क्तिमा रहन्छौँ। हाम्रो के छ भने जिन्दाबाद मुर्दाबाद नास्ति, चोर देश जोड नास्ति, आऊ नास्ति जाऊ नास्ति, हाम्रो मात्र सनातन धर्मकी जय, प्राणी मात्रकी जय जयकार गर्छौँ भाइ हामीहरू त।
ल के छ फ्याट्टै भन्नु, राजा कहिले आउँछ तपाईँ भनिदिनुहोस् अब।
अब यो विषय त म त्यस्तो ज्योतिषी होइन भाइ, मैले ज्योतिषै पढेको छैन। त्यस्तो मलाई ज्योतिषी मैले फिलोसफी पढेको मान्छे म।
कतिको सम्भव छ तपाईँले हेर्दा? तपाईँ जसरी आज आउनुभयो नि यहाँ, होइन, तपाईँ जसरी आज आउनुभयो तर तपाईँले देख्नुभयो नि त यहाँ,
त्यो बारेमा पनि म भन्दिनँ। एउटै कुरो सम्भव छ, सनातन हिन्दू राष्ट्र आउँछ भाइ, पक्का छ।
त्यो त कहिले आउँछ तपाईँले भन्नु त भयो, घुमाएर तपाईँले घुमाएर कुरा गर्नुभयो क्या।
सनातन हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र यो वैशाख वैशाखभित्रमा आइसक्छ।
दर्शकले दर्शकले बुझ्ने गरी भनिदिनु पर्यो क्या तपाईँ।
दर्शकले बुझ्ने गरी भन्नुपर्दा सनातन हिन्दू राष्ट्र 1 2 3 आउँछ आउँछ आउँछ।
कहिले आउँछ?
अब के छ भने भाइ, अब तपाईँले अरू विषय पनि छेडेको हुनाले तपाईँ कुन जिल्लामा जन्मिनुभयो मलाई थाहा छैन। गाउँघरमा गाई किन्न गइन्छ। गाई किन्न जाँदाखेरि गाईको दुध, गाईको उमेर अनि गाईका सारा कुराहरू, दाँत पनि हेरिन्छ।
सोधिन्छ।
तर बाछो कुनामा बसिराखेको हुन्छ। गाई लिएर आएपछि बाछो आयो भने पनि ठिक छ, बाछो आएन भने पनि अलि भर्खरको गाई हुनुपर्छ, अर्को बेत ब्याइहाल्छ भाइ। अहिले बाछाको चक्करमा नपर्नुहोस् कोही पनि। गाई लिएर आउनुहोस्, गाईको दाम काम गर्नुहोस्। तपाईँ बडा बुद्धिजीवी मिडियाकर्मी हुनुहुँदो रहेछ, मैले थाहा पाइसकेँ। तपाईँ बडा गम्भीर प्रश्न राख्नु भएको छ। म चाहिँ विशुद्ध सनातन धर्मको अनुयायी हुँ। म कुनै पार्टीको सदस्यता लिएको छैन, भोट नोट कोट कसैको लिएको छैन, भोट हालेको पनि छैन भाइ। हेर्नुहोस्, मेरो रेकर्ड हेर्नुभयो हुन्छ।
हस् बुवा, हस्, धन्यवाद।
धन्यवाद छ भाइ।